तपाईँहरू कतै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो याद गर्नुहोस् है, कतै त्यही एयरपोर्टमै विदेश भूमिमा त्यतिकै त रोकेर राख्दैन भनेर एउटा बहिनी लेख्नु भएको, उहाँको दाइको अनुभव है। उहाँ चाहिँ नि कतैबाट कतै जाँदाखेरि सबै कुरा नभनौँ चाहिँ रक्सी एकदम खानुहुन्छ अरे दाइले होइन, एकदम पिउनुहुन्छ अरे, बिहान उठेदेखि नै पिउनुहुन्छ अरे। अब ट्राभल गर्दा पनि त्यो बानी, अनि त्यो एयरपोर्टमा मान्छेहरूले यत्रो मातेको मान्छेलाई त चढाउँदैन भनेर चढाएनछ, 3-4 दिनसम्म त्यही राख्दैछ के, गायब हुनुभएछ सबैजना परिवार आत्तियो होइन। अनि त्यसपछि कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर अनि अलिक कम भएपछि अथवा ल ओ चढ्न प्लेन चढ्दाखेरि सेफै हुन्छ भनेपछि बल्ल चढाएर आफ्नो डेस्टिनेसनमा पुग्नु भएछ। कतै तपाईँहरूलाई पनि रक्सी बिहान उठ्ने बित्तिकै खानुपर्ने छ, न काम छ, लडबडाउनुहुन्छ हिँड्नलाई, टाउको ठोकिन्छ लडेर अथवा हुन्छ नि विभिन्न मा पनि अब काममा गइरहेको छु आइरहेको छु केही समस्या छैन भनेर हुँदैन कि। रक्सीको धेरै ठुलो समस्या छ है। रक्सीले एउटा रोग हो कि, रक्सी पिउने, रक्सी छोड्न नसक्ने होइन, चाहेको बेला छोड्छु भन्नुहुन्छ तर छोड्न सक्नुहुन्न कि, किनभने छोडेपछि तपाईँलाई कम्पन हुन्छ अथवा तलतल लाग्छ, तलतल लाग्छ, कम्पन हुन्छ, प्रयोग कति नकारात्मक परिणाम हुँदा हुँदै पनि तपाईँले गरिरहनु भएको पिइराख्नु परेको छ भने चाहिँ नि प्रयोग गर्ने त्यो चाहिँ समस्या हो कि। तपाईँको शारीरिक रूपमा मानसिक रूपमा सबै कुरालाई त्यसले फरक पार्छ कि, तपाईँको टाउकोदेखि खुट्टासम्म हरेक कोष कोषलाई यसले चाहिँ रक्सीले एकदमै नकारात्मक असर पार्छ। कृपया यो कुरा चाहिँ याद गर्नुहोस् है। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अझ विशेष त कहिले हुँदो रहेछ भने मलाई नेपालबाट साथीहरू भन्नुहुन्छ, उपचार गर्ने क्रममा चाहिँ क्रिया बस्यो अथवा पूजाको लागि अथवा विशेष त क्रिया बस्यो, बुवा आमा बित्नुभयो अथवा के गरेर क्रिया बस्यो, बसेपछि त केही पाइएन रक्सी खान, रक्सी खाइराख्ने मान्छेलाई त त्यसपछि कम्पन भएर हस्पिटल भर्ना हुनुपर्ने। अनि अर्को कुरा रक्सी प्रयोग गरिरहेको मान्छेले एक्कासी छोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकदम उसको ज्यान जान सक्ने सम्भावना पनि हुन्छ कि कम्पन भएर। विड्रल सिम्टम्स भनेको एकदम डिलिरियम भनेको उतिखेर सुर पनि छ बेसुर पनि छ, के हो के हो जस्तो यो चाहिँ नि आइसियुमै राखेर भर्ना गरेर चाहिँ नि उपचार गर्नुपर्ने अवस्थाहरू पनि भइरहेको हुन्छ। यदि तपाईँले धेरै खाइरहनु भएको छ र अचानक छोडिरहनु भएको छ भने त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि मैले यही गर्नु भनेर भन्न त मिल्दैन, आफ्नो डक्टरसँग सल्लाह गर्नुहोस्, औषधि प्रयोग गर्नुपर्ने हुन्छ कि कम्पन आउन नआउने के भइरहेको छ। अब तपाईँलाई क्रिया बस्दै हुनुहुन्छ भने नि औषधि चाहिँ प्रयोग गरेर बरु त्यो कम्पन नआउने अथवा के छ सल्लाह गर्नु होला डक्टरकोमा। अनि औषधि यो रक्सी खाने मान्छेको लागि चाहिँ कतिवटा एउटा भाइटामिन B1 भन्ने चाहिँ नि नभएर त्यसले झन् त्यो हाम्रो लडबडाउने, बिर्सिने समस्या आउने, यो विभिन्न खालको समस्या आउने छँदैछ होइन। रक्सी चाहिँ अब धेरै एकदम सामाजिक रूपमा स्वीकारिएको छ, धेरैतिर प्रयोग भएको छ, तर यसको समस्या एकदम जटिल छ। घर घरमा परिवारलाई, बच्चाहरूलाई, सबैजनालाई फरक पार्छ कि रक्सीले। तपाईँहरू सकभर आफ्नो डक्टरसँग कुरा गर्नुहोस् र कहिलेकाहीँ त हो नि भनेर भन्नुहुन्छ भने अब त कतिले अब कहिलेकाहीँ मात्र गर्ला, कतिको चाहिँ नि काममै जाँदाखेरि नै काममा आउने बित्तिकै दिनदिनै प्रयोग गर्नु परेको छ भने त समस्या हो। यो कुराहरू चाहिँ याद गर्नु होला। यो रक्सीको चाहिँ नि धेरै ठुलो अब यो ट्राभलिङमै पनि हेर्न त्यो भनेपछि त त्यो समस्या छ, क्लियरली त्यो रोग हो रूपमा आएको छ, मस्तिष्कलाई नै त्यसले चेन्जेस लिएर आएको छ। अन्तत गोल भनेको त आफ्नो जीवनको उद्देश्य भनेको त खुसी हुने, सम्बन्धहरू राम्रो होस्, आफ्नो स्वास्थ्य राम्रो होस् भनेर हो, तपाईँहरूको इच्छा कुरा हो। तर म एज अ म चाहिँ डक्टरको नाताले तपाईँहरूलाई चाहिँ नि सहयोग लिनको लागि चाहिँ नि रिक्वेस्ट गर्छु। यो कुरा छ भने तपाईँको वरिपरि छ भने पनि अझ छोरा घरमा अझ लुकाएर राख्ने, ढाकछोप गर्ने, अर्काले के थाहा पाउँछ भन्ने खालको त्यो चाहिँ रोगलाई रोगै भन्नुहोस् र उपचार गर्नुहोस् है कृपया।